बधाई छ बालेन शाह। जेनजी आन्दोलनको बलमा यो देशको प्रधानमन्त्री बन्न सफल भएकोमा हामी अहिले नै बालेन शाह र उनको क्याबिनेटको बारे नकारात्मक कुरा गर्दैनौँ। तर प्रधानमन्त्रीका रूपमा बालेन शाहलाई जेनजी आन्दोलनका माग र दुई तिहाईको जनादेश अनुरूप काम गर्न सजिलो छैन भन्ने हामीलाई लाग्दैछ। किनकि यो देशमा भ्रष्टाचारलाई निर्मूल पार्न, देशी विदेशी शक्ति र बिचौलियाबाट पार पाएर सुशासन कायम गर्न, जनताका निराशा चिर्न सोचे जस्तो सजिलो छैन। हुन त बालेनलाई असफल बनाउन अहिले नै देशी विदेशी शक्ति सलबलाइसकेका छन्। प्रधानमन्त्री नियुक्त हुनुभन्दा अगाडि नै हाम्रा दुई छिमेकीले बालेनको सत्ता यात्रामा काँडा ओछ्याउन सुरु गरिसकेका छन्। अहिले गौरी बहादुर कार्की आयोगको प्रतिवेदन अनुसार बालेन सरकारले काम गर्ला भनेर फटाका मतियारहरू सलबलाउन थालिसकेका छन्। स्वदेशी हुन् वा विदेशी, हारेको मनस्थिति बनाएकाहरू अहिले बालेन शाहलाई पहिलो गाँसमा नै ढुङ्गा खुवाउन पाए यो देशमा आफ्नो चलखेल फेरि सुरु गर्न सकिने मनस्थितिमा पुगेका छन्। बालेन शाहले प्रधानमन्त्रीको शपथ लिनु अगावै उनले चाल्न सक्ने सम्भावित कदमका विरुद्ध मोर्चाबन्दी हुन थाल्यो त किन? प्रश्न गहिरो छ। स्वागत छ जय जनतामा, म चेतन पाण्डे। बालेन शाह यो देशका प्रधानमन्त्री नियुक्त भए, बधाई छ। सधैँ बुढा खाडा र उही अनुहारको बालुवाटार र सिंहदरबारमा हैकम हेर्दा हामी जनता आजित बनिसकेका थियौँ। यस्तो अवस्थामा एउटा जोसिलो ठिटो यो देशको प्रधानमन्त्री बन्नु वास्तवमै गर्वको कुरा हो। तर बालेन शाहले आफूलाई जनताको नजरमा खरो साबित गर्न अझ धेरै काम गर्न बाँकी नै छ। भदौरे विध्वंसको योजनाकारका रूपमा अहिले पनि उनकै नाम लिइन्छ। उनका नवनियुक्त गृहमन्त्रीको नाम लिइन्छ। त्यही भएर यो देशलाई बनाउने हो भने, जनताको सपना साकार गर्ने हो भने बालेनले आफूसँगै उनका मतियार भनिएकाहरूलाई पनि निरपराध साबित गर्नुपर्ने नै छ। यो देश युक्रेन बन्दै छैन भनेर विश्वास दिलाउनु पर्नेछ। तर उनले गठन गरेको क्याबिनेट हेर्दा कता कता भदौरे क्रान्ति र त्यसको अवतरणमा विदेशी शक्तिको हात थियो कि भन्ने कुरालाई अझै नकार्न नसकिने अवस्था जिउँदै रहेको छ, जसले गर्दा कतै बालेन शाह भ्वाङ परेको डुङ्गामा समुद्र छिचोल्न निस्किएको यात्री त नबन्लान् भनेर सोच्नुपर्ने अवस्था पनि आएको छ। अब देशभित्र मात्र होइन, दुई महाशक्ति छिमेकीलाई विश्वासमा लिएर हिँड्नु पनि बालेन सरकारका लागि चुनौतीपूर्ण हुने नै छ। किनकि रास्वपाले चुनावमा अकल्पनीय नतिजा ल्याएसँगै हाम्रा दुई छिमेकी भारत र चीनले नयाँ सरकारसँग सहकार्य गर्न तयार रहेको बताएका थिए। तर हाम्रा दुवै छिमेकीको सहकार्यको लागि तयार रहेको सन्देश देखावटी रहेछ। बरु अहिलेसम्म उनीहरूले भदौरे विध्वंसमा आफू बाहेकको विदेशी शक्तिको चलखेल रहेको कुरा बिर्सिएका रहेनछन्। अनि भदौरे विध्वंसको आवरणमा आफूहरूलाई नेपालले पाखा लगाउन खोजेको धारणा पालिरहेका रहेछन्। त्यसैले त बालेन शाह प्रधानमन्त्री बन्ने छेकोमा नयाँ सरकारलाई तनाव दिन दुवै देशले हाम्रो भूमि अर्थात् लिम्पिया पासको बाटो भएर लामो समयदेखि बन्द रहेको व्यापार फेरि सुचारू गर्ने निर्णय गरेका छन्।
हाम्रो स्वाधीनतामाथि फेरि एकपटक चलखेल गर्ने प्रयास गरेका छन्। हाम्रो अस्मितासँग खेल्न छिमेकीले रचेको यो जालोलाई सफा गर्न बालेन सरकारलाई अवश्य पनि सजिलो हुने छैन। जनताको निराशाको चाङमा उभिँदा राष्ट्रको सार्वभौमिकता जोगाउने अर्को चुनौतीको सामना गर्नुपर्ने अवस्थामा पुगेका छन् बालेन शाह। निराश जनताको आँखामा आशा जगाउने समयमा छिमेकीसँग पैठेजोरी खेल्नुपर्ने अवस्थामा आइपुगेका छन् बालेन शाह। किन त? यहाँलाई थाहा छ किन? किनकि नवनियुक्त प्रधानमन्त्री बालेन शाह हामीले असल मित्र मान्ने तर कहिले असल बन्न नसकेका भारत र चीनको आँखाका कसिङ्गर बनेका थिए र बनिरहेका छन्। बालेनका लागि भारत केही सहज होला, तर चीनका लागि उनी अहिले पनि विश्वासिलो पात्र बन्न सकेका छैनन्। भारत र चीनलाई अहिले पनि लाग्छ भदौरे क्रान्ति विध्वंस जे भने पनि उनीहरूका विरुद्धमा रचिएको थियो। अमेरिका र निर्वासित तिब्बती सरकारको सहयोगमा भएको त्यो दुई दिने विध्वंसबाट बालेन शाह नेपालको सत्तामा कब्जा जमाउन सफल भए। त्यो विध्वंसबाट उदाएका बालेन शाह एक चीन नीतिबाट पछाडि हट्लान् कि भन्ने भय चीनको छ। अनि यो भूमिमा हरेक षड्यन्त्र आफैले मात्र रच्नुपर्छ भन्ने मानसिकतामा रहेको भारत भने बालेन सरकार आफ्नो हित अनुकूल नचल्ने विश्वासमा छ। त्यसैले त बालेन शाह प्रधानमन्त्री बन्ने छेकोमा नयाँ सरकारलाई तनाव दिन दुवै देशले हामी नेपालीको भूमि अर्थात् लिम्पिया पासको बाटो भएर लामो समयदेखि बन्द रहेको व्यापार फेरि सुचारू गर्ने निर्णय गरेर घुमाउरो पारामा आफू विरुद्ध नजान चेतावनी दिएको अर्थमा बुझ्न गाह्रो पर्दैन। हुन त अहिलेसम्मको हाम्रो बुझाइमा 2/3 मतदाताले सोचे झैँ माने झैँ बालेन शाह जनताका मसिया नहोलान्। भदौरे विध्वंसको जगमा प्रधानमन्त्री बनेका बालेनलाई समेत विदेशीको प्यादाको उपमा दिनेहरूको कमी यो देशमा छैन। किनकि हामी धेरै नेपालीलाई विश्वास छ बालेन शाह र केही अन्य स्वदेशी विदेशी शक्तिको षड्यन्त्र अनुसार अवतरण गराएको जेन्जी आन्दोलनको पछाडि प्रतिनिधि सभाको अर्ली इलेक्सन गराउनु बाहेक अर्को मनसाय थिएन रहेछ भनेर। त्यसैले जेन्जी आन्दोलनको अवतरण र अपहरणको अब्जस अहिले पनि बालेन र उनका सहयोगीहरूले बोक्नु परेको छ। यो देशमा भदौरे विध्वंस किन भयो भनेर हामी सबैलाई थाहा छ। भदौरे विध्वंसको सुरु हुनुको पछाडि जनताका निराशा र केपी ओली सरकारले सामाजिक सञ्जालमा लगाएको प्रतिबन्ध नै एक मात्र कारण थियो। निरन्तर सामाजिक सञ्जालबाट आफू विरुद्ध विरोधका स्वरहरू चर्किन थालेपछि ओलीले सामाजिक सञ्जालमै प्रतिबन्ध लगाउँदा उल्टै उनको राजनीतिक भविष्य नै स्वाहा भयो। 35औं वर्षदेखि दल र नेताको व्यवहारबाट निराश बनेका जनताका लागि ओली सरकारको त्यो कदमले विरोधको मसिनो लप्कामा घिउ थप्ने काम गर्यो। अनि ओली सरकारको विरोधमा युवाहरूले मोर्चा कसे। जेन्जी युवाहरूको आन्दोलनलाई माध्यम बनाएर त्यही बेला अमेरिकाको सहयोगमा निर्वासित तिब्बती सरकार समेतले हाम्रो अस्मितामा खेल्ने मौका पाए। भदौ 23 गते राज्यले गरेको नरसंहारकै कारण 24 गते यो देश खरानी बन्यो। अनि त्यही विध्वंसमा निर्वासित तिब्बती सरकारको शङ्कास्पद भूमिकाले चीनलाई समेत तर्सायो। निर्वासित तिब्बती सरकारको भूमिकाका कारण भदौरे विध्वंसलाई चीनले आफू माथिको षड्यन्त्रका रूपमा लियो। अनि भारतले नेपालको सत्ता पलटमा आफूलाई बाहिर राख्दा भोलिका दिनमा आफूमाथि पनि षड्यन्त्र हुन सक्ने अर्थमा लियो। त्यसैले नेपालमा हरेक प्रधानमन्त्री बनेसँगै भारत भ्रमण गर्ने क्रमले फेरि निरन्तरता पाउन सकेन। ओलीपछि सुशीला कार्की भारतको भ्रमण नगर्ने लगातार दोस्रो प्रधानमन्त्री बनिन्। बालेन शाहकै सल्लाहमा नेपालको पहिलो महिला प्रधान न्यायाधीशपछि पहिलो महिला प्रधानमन्त्री बन्न सफल सुशीला कार्कीले जेन्जी युवालाई चुप लगाउन दमन विरुद्ध छानबिन आयोग बनाइदिइन्। तर त्यो आयोगको प्रतिवेदन सार्वजनिक गर्ने आँट गरिनन्। बरु सञ्चार माध्यममा छरपष्ट भएपछि सत्ताबाट बाहिरिने एक दिन अघि लाज लुकाउन आयोगको प्रतिवेदन सार्वजनिक गरिन्। बरु फागुन 21को चुनाव नआउँदासम्म आयोगको म्याद थप्दै थप्दै गइन् अनि दमनबारे छानबिन नै सकिएको अवस्थामा थपिएको म्यादमा के काम गर्ने भनेर कार्की आयोगले पत्रकारिता, न्यायालयदेखि सहकारी लगायत विभिन्न पेसा व्यवसाय समेत कसरी चल्नुपर्छ भनेर राय दियो। काम नपाउँदा त्यो काम गर्यो अनि काम कुरा एकातिर कुम्लो बोकी ठिमीतिर भने चाहिँ आफूलाई जिम्मा दिएको भन्दा बढी काम गरेको देखाउँदा कार्की आयोगको प्रतिवेदन अहिले हाँसोको ठेली बनेको छ। अनि त्यो ठेलीको विरोधमा पेसाकर्मीहरू खुल्न थालेका छन्, जसले गर्दा भोलि कार्की आयोगको प्रतिवेदन अनुसार हुबहु काम गर्ने हो भने बालेन सरकार समेत हाँसोको पात्र बन्ने पक्का छ। जसले जे भने पनि भर्खर बनेको बालेन सरकारको काममा खुट्टा तेर्साउनु सही होइन। अहिले हामीले नयाँ सरकारलाई काम गर्ने वातावरण बनाइदिनै पर्छ। तर 5 वर्षपछि पनि यो देशका जनताको मन जित्ने हो भने कामसँगै बालेन शाहले आफूमाथि लागेको विदेशी एजेन्टको ट्याग पनि मेट्नै पर्नेछ। भदौरे विध्वंसको अपहरणकर्ता होइन भनेर प्रमाणित गर्नै पर्नेछ। अनि जनताको मन मस्तिष्कमा मडारिएको निराशाको कालो बादललाई हटाउनु त छँदैछ। भदौरे विध्वंसका अपराधी अनि यो देशलाई 35औं वर्षदेखि लुट्दै आएका हरेक व्यक्तिलाई न्यायको कठघरामा उभ्याउनु पर्नेछ। उनीहरूले अनियमितता गरेर कमाएको सम्पत्तिलाई राष्ट्रियकरण गर्नै पर्नेछ। आफ्नो र परिवारको पेटको आगो निभाउन विदेशिन बाध्य युवाहरूलाई स्वदेशमै रोजगारी दिने वातावरण तयार गर्नै पर्नेछ। अर्थतन्त्र बलियो बनाउनु पर्नेछ। आयातबाट निर्यातमुखी अर्थतन्त्र बनाउनै पर्नेछ। बालेन सरकारले यो काम गर्न सक्यो भने भोलि कूटनीतिमा पनि सफलता पाउनेछ। हामीलाई हेप्ने छिमेकीहरूसँग आँखा जुदाएर भन्न सक्नेछ, अब हाम्रो स्वाधीनतामाथि खेलबाड नगर। तिमीले मिचेका हाम्रा भूमिको इन्च इन्च नापेर हामीलाई फिर्ता गरिदेऊ, नत्र हाम्रा आमाका छातीमा नाङ्गो नाच नाच्ने तिमीहरूसँग हामी छिमेकीको मात्र सम्बन्ध राख्नेछौँ, असल मित्र मान्ने छैनौँ। किनकि अब हामी आफ्नो हित चिताउन सक्षम छौँ, आफ्नो खुट्टामा उभिन सक्षम छौँ। नत्र कि असल मित्र बन, असल मित्र बन्न सक्दैनौ भने छिमेकी मात्र बनेर बस। होइन त? यहाँलाई के लाग्छ? मलाई त यस्तै लाग्छ। जय जनता, यहाँलाई कस्तो लागिरहेको छ? हाम्रो कार्यक्रमको कमी कमजोरी कोट्याएर हामीलाई editor.nepalbimba@gmail.com लेखेर पठाउन सक्नुहुन्छ। हामी यहाँको सकारात्मक नकारात्मक सबै आलोचना सुन्न तयार छौँ। हस् त, आजलाई यति मात्र भनौँ। जय जनता।